यहाँनिर कान्छीले चाहिँ तरकारी यत्तिको बनाइसक्यो, आलु फ्राई गरेर साथीहरू। सो यस साथीहरू, म चाहिँ अघि खानासाना खाएर पनि होइन, नानीको स्कुलमा गएर एडमिसन गरेर पनि किताब सिताब साथीहरू झन् ठुलो पर्यो। अब चाहिँ किनेमा नि पाक्यो हो। दाल चाहिँ मैले तातो पानी हालेर अलिकति फेरि उमालिदिएको, अलिक बाक्लो भएछ। हेलो अनि नमस्ते सबैलाई, welcome छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि हजुरको समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। एन्ड I hope हजुर एकदमै सन्चै हुनुहुन्छ। अन्त मेरो कपाललाई जज नगर्नु होला होइन, मलाई त्यसरी बाँध्दाखेरि होइन, यहाँ यसरी टुप्पी बाँध्दा चाहिँ एकदम कम्फर्टेबल हुन्छ नि, त्यही भएर चाहिँ म जहिले पनि यस्तै बाँध्छु घरमा बस्दा, गर्मी महिनामा स्पेसली हो। अनि साथीहरू, नेक्स्ट कुरा चाहिँ के हो भने आज तपाईँहरूकोतिर वेदर कस्तो छ होइन? हाम्रो यता इमाडोल ललितपुरतिर चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् पुरै धुम्म भइरहेको छ। फुलहरू पनि हेर्न सक्नुहुन्छ, हाम्रो खिलखिलाता है, खिलखिलाता भइरहेको छ फुलहरू साथीहरू। सो एनिवेज, हजुरकोतिर अवस्था कस्तो साथीहरू? अनि आज फेरि त्यही हो, डे इन my life त्यही देखाउने हो। आज म दिनभरि के के गर्छु भनेर हजुरलाई त्यही नै देखाउने हो साथीहरू। सो यति भन्दै एकछिनमा भेट्छु। अनि म चाहिँ भर्खरै पिठो मुसेर आएर जस्तो भइरहेछ होइन। सो कागहरू पुरा कराइरहेछ साथीहरू, के हुनु लाग्यो आज नै। सो अनि त्यही हो। अनि अब आज दिनभरि I think म न्यु रोड पनि जानु सक्छु। आज बहिनीको एडमिसन गर्ने भन्दैछ, खोइ अब यस्तो वेदर छ, गइन्छ कि गइँदैन थाहा छैन। सो साथीहरू, के कस्तो हुन्छ हजुरलाई देखाइ नै हाल्छु। अब चाहिँ डाइरेक्ट म तपाईँहरूलाई खाना पकाउने बेला भेट्छु ल। त्यतिन्जेलको लागि चाहिँ बाई बाई। आज चाहिँ हाम्रो कान्छीले तरकारी पकाउने रे। तिमीले आफै पकाउनु भनेको हो किन भन यहाँ?
हो।
ल अब अन गऱ्यो होइन, ग्यास अन गर। हो, अलिक सानो पार्नु अझै हो। अनि गाइज, यहाँ सबै काटकुट गर्छु म चाहिँ अगाडि नै हो। यसरी यो भेन्डी र यो आलु भइहाल्यो। अनि यहाँ धनियाँ छ, यो चाहिँ उसको लागि हो, स्यालेडको लागि। अनि यहाँ छ के भन्छ यसलाई, प्याज, हरियो प्याज, खोर्सानी काटेको।
प्याज।
अनि यो दुइटा चाहिँ स्यालेडको लागि हो। अनि यो चाहिँ अलिकति अहिले पकाउनु लागेको यो हामीले आलु र यो किनेमा बनाउनु भनेको छ मम्मीले। अब किनेमा भरे राति बनाउनु पर्ला है। तेल निकाल। मैले टाइम पाएँ गाइज भिडियो बनाउने। पहिला त खरो छ, अलिक ठुलो बनाऊ त ग्यास।
ग्यास चलाउनै आउँदैन।
फेरि खोल, तिमीले खोलेको छैनौ त्यो ग्यास, थोरै खोल न। सी गरेर आवाज आउनु पऱ्यो क्या, सी गरेर आवाज आउनुपर्छ। छोड त, म गरिदिन्छु। क्लोज गर त। यो ग्यास बाबाले योपालि कस्तो खालको ल्याउनु भइरह। टाइम कति भएछ?
हाल्ने?
पख एकछिन, तातिनु पऱ्यो नि त मजाले यो।
त्यो तातो भयो भने चाहिँ यस्तै हुन्छ। बाँकी छ।
के भन्छ कान्छीलाई सबै पकाउन आउँछ कि आउँदैन? चुलोमा चुलोमा चाहिँ आउँछ होइन, ग्यासमा आउँदैन नि, त्यही भएर सिकाउनु लागेको।
आउँछ। चुलोमा आउँछ। ग्यासमा राम्रो आउँदैन।
किनेमा पनि बनाइदिनु पर्यो। अहिले किनेमा नि बनाउनु सिकाइदिन्छु ल।
हस्।
किनेमा भनेको थाहा छ?
बन्दा, हाम्रो त बन्दालाई टमाटर।
किनेमा भनेको चाहिँ राई कल्चरको एकदम के भन्छ, राई कम्युनिटीको डिस हो क्या। ऊ त्यो पोका निकाल त, हो त्यो खोल त, हो।
कुनाको।
खाँदा त कस्तो मिठो हुन्छ पो त, अहिले पो गनाउँछ। यस्तो हुन्छ किनेमा भनेको।
के हो यो नाना फेरि?
त्यो भटमास हो क्या यो।
तर गनाउँदो रहेछ।
ल, ग्यास तात्यो है। यति कराप आउनु पऱ्यो क्या। अनि चाहिँ अलिकति ग्यास घटाइदियो हो। कतापट्टि घटाउँदैछ नानाले? ल्याउ त। यो ग्यास मरिहाल्छ क्या फेरि। यस्तो छ मुला साग। यो कुन चाहिँ कम्पनीको ग्यास, यो कुन चाहिँ कम्पनी रे, कुन ठाउँबाट किनेको ग्यास रहेछ? म भेट्यो भने चाहिँ नि। तेल एकदम थोरै है, बाबाले आफै गरी किनेको हो। त्यसलाई ल, त्योबाट होइन, माथिबाट हाल्नुपर्छ तेल। भयो, यसरी हाल्नुपर्छ तेल।
यहाँबाट चुइन्छ होला कि?
यसरी हाल्नुपर्छ, त्यहाँ पक्रेर तेल राख, भयो।
यसरी चुइन्छ।
होइन होइन, यहाँ माथि राख न। यहाँ पनि रहेछ तेल त।
त्यो चाहिँ के को खै? अब तेल मजाले पाक्नु पर्यो।
थोरै ग्यास बढाउ, फ्लेम।
कस्तो यस्तो पनि है?
अँ, इनफ, अलिकति सानो भयो, भयो, अलिक ठुलो। अँ, ल खोल त्यो मसला डब्बा। उयो हाल।
मेथी।
सबै मिक्स छ।
बुढिन्छु कि?
हाल अब अलिकति। अब बेसार।
अहिले नै हाल्छु।
किनकि बिचमा हाल्यो भने मलाई चाहिँ गनाउँछ जस्तो लाग्छ कि। अँ, हाल न।
सबै?
हाल। ल, भयो, बन्द गरिदेऊ।
सामान कुरा रेडी।
त्यो अलिक सानो पार्न ग्यास।
ननी भइ ननी।
ल। अब सुरुमा भयो नि त त्यो। अब आलु हाल, पानी तारेर। यसरी चाहिँ पानी माथिबाट तरिन्छ क्या। हाल हाल छिटो त, डढ्नु लागिसक्यो। हाल हाल। त्यसलाई मजाले चलाऊ यसरी। खै, यो भयो। यसरी मुनिबाट यसरी। अन्त गर, मैले गरे जस्तो मुनिबाट। अनि त्यो तिम्रो हात अलिक तल राख न, त्यो पक्रिने ठाउँमा हो त्यहाँ। अँ, किनकि म त अल्गो छु, हात लामो छ, त्यही भएर। तिम्रो छोटो छ नि त। मुनिबाट।
मेरो बानी छ नि यसरी
यसरी यसरी होइन, सर्लक यसरी क्या। आत्तिनु पर्ने, बिस्तारै गर न यसरी।
ए, यसरी?
अँ, किनकि त्यो बेसार मजाले मिक्स हुनु पऱ्यो नि त सबैतिर, होइन? हो, त्यताको।
कस्तो मेरो जिन्दगी।
अनि लास्टमा चाहिँ, होइन, यता छ भात। अनि लास्टमा चाहिँ यसरी फिजाइदिने क्या सब्जी, बुझ्यौ?
फिजाएर।
छोडिदिने एकछिन। ल, दाता ग्यास पनि मऱ्यो। भइसक्यो। ल, यहाँनिर कान्छीले चाहिँ तरकारी यत्तिको बनाइसक्यो, आलु फ्राई गरेर। साथीहरू, कस्तो लाग्दैछ तपाईँलाई तरकारी पकाएर, म्याम?
मलाई?
अँ।
मलाई राम्रो लागिरहेको छ।
उसलाई राम्रो लागिरहेछ अरे साथीहरू। अब ऊ हालिदेऊ। अब अलिअलि पाक्यो नि त यो। पाक्यो, यसो गर त, थिच न एउटा आलु। कतिको पाक्यो? पाक्यो होइन? ल, अब भेन्डी हालिदेऊ।
गाइस, म भेन्डी हाल्दैछु।
अब त्यसलाई राख यहाँ, मजाले चलाउ यो पनि। अब फेरि अघिको तरिकामा मस्त पारामा घोल, अनि त्यसपछि बल्ल मसला हाल्ने है, अरू मसला। यता यता मात्रै चलाउ, यता पनि चलाउ हो त्यसरी। के गरेको? खोइ, कहाँ गयो त्यो? टिप त। ल, यताबाट यसरी यता चलायो होइन, यताबाट पनि। हो?
म चलाइदिन्छु एकचोटि नि, तिमी चलाउ ल। ल।
आलु भागेर गयो।
ल, अब चाहिँ यो पक्रा त। अब नुन हालेँ, नुन त सकिन लाग्छ, अर्को निकाल्छु म।
नुन।
ल।
अर्को आइदिन्छु क्यानु पर्दैन।
नुन हाल त, त्यो चम्चीले हाल न, ठिक्क हाल, अलिक हाल न, धेरै छ नि त तरकारी। होइन, मजाले मजाले घोर न।
धेरै भयो भने
मम्मा एउटा नुन हाल्नु ल है, यसो गर।
मन चारो तल।
ल, अब अर्को निकाल्न त, यो यहाँ राख, अहिले नुन थप्नुपर्छ। ऊ खोइ पक्र न त्यो भाँडा। हो, यहाँ अगाडि ल्याऊ। अब बेसार हाल थोरै फेरि, धेरै हुन्छ, अलिक त कम हाल। हो, अघि नै हालिसकेको छ। घुमाऊ।
घुमाएंगे, रोस्ट करेंगे।
अब यो भन एकछिन, कुन मसला हुँदैन क्या एउटा। यो हाल, जिराको धुलो। यसरी यहाँ ल्याऊ त, तिमीले घुमाएन कि हो, यसरी माथिबाट यस्तो गर्नु पर्दैन कि, यस्तो जाँदैन, यसरी जान्छ क्या। हेर है,
भयो, 3 चम्ची भयो।
सबै हाल्दैन नि त, अलिकति हाल्ने। यहाँ ल्याउ त यो, पहिला म स्मेल गर्छु। एउटा मासुमा हाल्ने छ क्या, यो हाल एकछिन खोइ। एउटा धनियाँको धुलो छ क्या, सुँगेर हाल्नु है, हो त्यसरी। ल, थोरै हाल्ने, यसो गरेर थोरै। डन। नुन हाल्यो नि, ल
हो गया, अब चलाना पड़ेगा।
अब चलो मजाले चलाउ। यो साइड ला, कहाँ माथि उडाएको हो, माथि माथि ल्याउनु पर्दैन त। ओके, ल यो पनि आएछ।
म चाहिँ डल्लो होला खोर्सानी होला भनेको है।
ल
छोप्ने।
यसरी फिजाउनु, यो छ नि ठ्याक्कै यसरी क्या, यो अलिक यसो सुरुमा यसो गर्ने, अनि यसो यसो गर्ने, त्यसपछि यस्तो यसो गर्ने क्या। ल छोप्दै,
छोप्नै पुग्दैन।
छोप्नु यसरी गर्ने नि। ल फिजिन त फिज्यो नि त। ल नुन हाल त, नुनको भाँडामा।
नुन थप्ने।
यो उयो पकाउँदा चाहिँ, चिप्ले भेन्डीहरू पकाउँदा चाहिँ नि त्यो अदुवा लसुन हाल्नु पर्दैन क्या, सादै मिठो हुन्छ। जस्ट यहाँ जति मसला छ त्यो मात्रै हाल्ने हो, अरू पर्दैन।
कुन कुन यो हाल्नुपर्छ? यो नहाल्ने, यो योहरू, यो हाल्ने, यो पनि, यो दुइटा नचलाउने।
यो नहाल्ने, यो दुइटा हाल्ने। अँ
तर कहिले त यस्तो घुमेको हुन्छ कि थाहा पाइहाल्छ नि नुन छ भनेर। फेरि मिस्टेकले यो भनेर यो हाल्नु।
पुग्छ होला, ल भयो पुग्छ।
भयो, my God, घोल्दाखेरि यताउता जान्छ फेरि। कहिले चाहिँ तल गएको हुन्छ।
ल नुन राखिदिन्छु ल्याउ।
जाउँ।
चलाउ फेरि एकचोटि। यत्तिको भयो हाम्रो तरकारी आज चाहिँ नि पुरा हो, यति बेसी अँध्यारो भएको छ नि साथीहरू होइन, अनि त्यही भएर यहाँनिर बत्ती बालेर बिहान बिहान खाना पकाउनु परिरहेको छ। अँध्यारो छ घर पुरै। झन् अघि त नि दुइटै बत्ती मारेको अँध्यारो कालो भएको क्या म त एकछिन त।
बाङ्गो गरेर गुरुङ गर्नुहुन्छ गुरुङ बाजे भन्दा।
है हो, खिचाउ बिस्तार। यता त्यो पनिर पुगेर यस्तो गर न, यता हेर न। यहाँ रेडी बनाइसक्यो पकाएर हो। अनि मैले चाहिँ यहाँ मम्मीले अलिकति किनेमा बनाइदिनु लागेको हो। अन्त दाल पनि बिर्सेछु अघि बसाउनु, हतार हतार यहाँ दाल दुध हतार हतार पकाइसकेँ। अनि यहाँ चाहिँ रेडी भइसक्यो हाम्रो, के भन्छ यसलाई, सलाद, मिक्स सलाद। यहाँबाट गर्ने यसरी तेल हाले साथीहरू, पज गर। यसको झोल चाहिँ नि किनेमाको कस्तो मिठो हुन्छ क्या। सानो हाल्ने
खिचिसकेँ मैले।
खुर्सानी डालेंगे पहले।
पोल्छु होइन।
गाइस, खुर्सानी हालेँ यसरी। मैले चाहिँ किनेमा बनाउनु लागेको, मलाई चाहिँ थाहै हुन्थेन तर ठिकै न उम्लिनु लागिसकेको अवस्था।
छ। त्यसै खुर्सानी अब हाल्नुपर्छ। वाउ, पाक्दैछ।
छोरा भुटिदिउँ यसलाई यसरी एकछिन।
फेरि अँध्यारो भयो। दाल उम्लिसकेको अवस्था छ।
दाल चाहिँ उम्लेपछि मात्रै हाल्नुपर्छ साथीहरू, नत्र सिटी लाग्दाखेरि चाहिँ सबै हुन्छ।
ग्यासै निभेको निभे गर्छ हेर्नु गाइज।
कसम ग्यास के भएको म त गाइस, तपाईँहरूको ग्यास साथीहरू, तपाईँहरूको त्यो खाना पकाउँदा चाहिँ नि ग्यासहरू यसरी आफै मर्छ? मेरो बाबाले भनेको त आफै मर्छ अरे।
लाग्यो।
यतिको भएछ साथीहरू, रातो मस्त फ्राई भइरहेछ। पमा जान्छ बेसार, अब हर्दी पनि भन्छ होइन कतिले चाहिँ। त्यहाँदेखि हालिदिउँ, धेरै त हुँदैन। थोरै खुर्सानी अघि नै हालेको भन्नु त। ल चलाइदिउँ मस्त पारामा। मैले चाहिँ पज गर्दै बहिनीलाई भिडियो गर भनेर भनिरहेको छु, किनभने लामो भिडियो हुन्छ नि त, त्यही भएर। मलाई चाहिँ प्याज हालेर पकाएको ठिक लाग्दैन किनेमा, म चाहिँ प्याजहरू हाल्दिनँ, अदुवा लसुन पनि हाल्दिनँ।
यहाँ दाल पाक्दैछ गाइजहरू।
टमाटर हालिदिनु पर्यो। क्यामेरा के चलाइदिन्छ ल। मैले चाहिँ थोरै पानी हालेँ गाइस।
भयो, पानी परिसक्यो गाइज।
बल्दैछ है गाइस अलिअलि टमाटर। यसलाई चाहिँ त्यो मसला मजाले पकाउनु पर्छ क्या, नत्र खासै मसला गनाउँछ तरकारीहरूमा।
अहिले मिठो बास्ना आयो।
अब सबैले अलिअलि आफ्नै तरिकाले यसरी अलिअलि आफ्नो तरिका हुन्छ, म चाहिँ यसरी नै पकाउँछु। यो चाहिँ हाम्रो कहिलेकाहीँ मात्रै पाक्छ घरमा, मम्मीलाई मनपर्छ नि त, त्यही भएर। ए भिडियो गर्ने हाम्रो कान्छी बहिनीले गरेको है।
पक्दैछ।
अर्को हातले पक्र। हाम्रो बहिनीलाई क्यामेरा पक्रिने सिकाएको साथीहरू, भ्लगर बन्ने अरे भोलि पर्सि। साथीहरू यत्तिकै भइसक्यो होइन,
कति कक्षादेखिबाट मोबाइल चाहिन्छ है?
अब ठुलो भयो। यहाँ चाहिँ गाइज मैले चाहिँ यो मिक्स ऊ बनाएको, के भन्छ, सलाद कान्छीलाई अमिलो मनपर्छ अरे। मोबाइल अब तिमीले अब ठुलो भएर सिक्नु चलाउनुपर्छ, किनभने अहिलेदेखि नै फोन चलाउनु बानी गऱ्यो भने त्यही बानी बस्छ।
पानी पर्यो।
ओ, पानी पर्यो। हामी बाहिर जाने भन्दै थियौँ आज साथीहरू।
पानी रोक्दैन।
के भयो यस्तो?
अब यो पानी रोक। कहिले घामले डढेर यति कालो हुन्छ, कहिले पानी परेर म यति
पानी पर्दैछ साथीहरू, देखिँदैन होला क्यामेरामा, तर पुरा पानी पर्दैछ हो। सो साथीहरू, यसरी भइरह अहिलेको अवस्था। के भन्नु चाहन्छौ तिमी यहाँ अडियन्सलाई?
अडियन्सलाई?
अँ।
पानीलाई?
यहाँ हेर्ने मान्छेहरूलाई के भन्नु चाहन्छौ?
हेर्ने मान्छेहरूलाई हाम्रो भिडियो धेरै हेर्नु, लाइक सब्सक्राइब गरिदिनुहोस् अनि कहिले नबिर्सिनुहोस्।
सो साथीहरू, यो चाहिँ दोस्रो टाइम हो मैले किनेमा बनाएको। लास्ट टाइम एकचोटि बनाएको थिएँ, अनि आज कति समयपछि किनेमा बनाएको हो मैले। कस्तो हुँदो रहेछ कान्छी किनेमा?
दामी, पर्फेक्ट।
अघि चाहिँ मिठो भएन भनेको होइन?
अघि सुरु सुरुमा बनाइरहेको थिएँ कि, अहिले त दामी देखेछ, दामी।
ल, उम्लिनु छोडिदिउँ एकछिन। सो यस गाइज, किनेमा यतिको भइसकेको छ। सो मैले प्याज हालिदिएँ साथीहरू। मस्त पारामा एकछिन चलाउने हो यसलाई। प्याज हालेको मिठो हुन्छ अझै। मलाई त अझै धेरै हालेको मनपर्छ, तर मम्मीले फेरि मन पराउनुहुन्न, त्यही भएर। टोटल आज हामीले तिनवटा, एउटा हामीले के बनाएको थियौँ सुरुमा? सुरुमा हामीले
तरकारी।
तरकारी। बाबाले चिप्ले भेन्डी र आलु बाबाको लागि।
चिप्ले भेन्डी र आलु। अनि भात।
त्यसपछि माम, अन्त दाल, अनि त्यसपछि
पछि
के अरे?
के अरे?
स्यालेड बनाएको भन्दाको। साथीहरू, यत्तिको देखेको छ।
अनि त्यो
अन्त अब चाहिँ यत्तिकै झोल हालिदिएको छु हो। अब चाहिँ यसलाई मजाले उम्लिनु दिनु पऱ्यो।
फेरि?
थोरै हालेको। झोल चाहिन्छ नि त, त्यो झोल नै खाने यसको। ओके गाइज, अब चाहिँ म एकैचोटि तपाईँहरूसँग पाकेपछि भेट्ने छु। बाई बाई गर न, ड्याम्मै हान्न यहाँ। अब चाहिँ किनेमा नि पाक्यो हो। दाल चाहिँ मैले तातो पानी हालेर अलिकति फेरि उमालिदिएको, अलिक बाक्लो भएछ। अन्त सब्जी पनि रेडी छ। अब चाहिँ साथीहरू, हामी चाहिँ खाना खान्छौँ, अनि त्यसपछि will meet again एकछिनमा है त। Love you all. खै मम्मी?
मम्मी अफिस गइसक्नुभयो।
हँ?
अफिस गइसक्नुभयो।
खै भाइ?
भाइ स्कुल।
Indian school.
मेरो स्कुल?
अँ। बहिनीलाई पढ्नु जाने। सो गाइज, अब चाहिँ हामी हिँड्नु लागेको एडमिसन गर्नु। चाबी लगाएर जाऊ। अनि यहाँ छ स्कुल पढ्नु जाने मान्छे चाहिँ। सो ओके, स्कुलभित्र चाहिँ I think गर्नु मिल्दैन होला, ग्राउन्डतिर गर्छु। सो ओके, कहाँ कहाँ के के अब एडमिसन गरेर उसको किताब पुग्यो भने किताब पनि ल्याइदिने, हेरौँ के के हुन्छ। एक्साइटेड? सो यस साथीहरू, म चाहिँ अघि खानासाना खाएर पनि होइन, नानीको स्कुलमा गएर एडमिसन गरेर पनि, किताब सिताब लिएर आएर पनि होइन, म चाहिँ मेरो काम थियो होइन अफिसमा, अन्त म चाहिँ अफिस गएको थिएँ साथीहरू। अफिसबाट ठ्याक्कै निक्लेँ, पानी परेको थिएन। अनि ठ्याक्कै त्यो ऊ तिनीहरू पुगेको यस्तो ठुलो पानी पऱ्यो, मेरो लुगा सबै भिजेको। अब फेरि बाहिर जानु लाग्यो, त्यो दिदीको फोटो धुलाउनु पर्ने अरे, त्यही भएर म चाहिँ फेरि बाहिर जानु लाग्यो। अब लुगा फेरेर त जानु पऱ्यो, यस्तो चिसोमा त म कुदाउनु सक्दिनँ, चिसो हुन्छ। त्यसैले म फेरि निक्लिनु लागेको साथीहरू बाहिर। It's very hard. And guys, I think मलाई चाहिँ होइन के लाग्छ भने नि, म जस्तो मान्छे को को हुनुहुन्छ कि तपाईँलाई थाहा छ आज पानी पर्ला जस्तो छ, तर रेनकोट नबोकी गएको म। सो अभियसली त हुनु नै थियो होइन। सो एनिवेज गाइज, अब चाहिँ म जान्छु एन्ड then I'll come. अनि त्यही हो, म चाहिँ अब यो फोटो धुलाउनु जानु लागेको दिदीको। Okay guys, see you, love you. यस्तो पानी पऱ्यो, म कसरी घर जानु अब स्कुटर भिजेर। अघि त यत्रो परेको थियो नि, यहाँ कत्रो परिदियो अब। झन् पर्दैन होला भनेर म हेर्नु गाइस, रेनकोट नलाइकन लुगा फेरेर आएको। यहाँ फोटो धुलाउनु उतातिरको बन्द भएर। अहिले आउँदैन नि यो पानीमा, पुरै रोकेपछि मात्रै आउँछ, आउँदैन क्या। कस्तो डेन्जर पर्यो साथीहरू पानी, र पनि चलाउनु छोडेको छैन मान्छेहरू। म यहाँ फोटो धुलाउनु आएको, अड्केँ, अब यहीँ अड्केँ। कस्तो परेको। हेलो एभ्रिबडी, म चाहिँ फाइनली आइसकेँ। यति ठुलो पानी पऱ्यो त तपाईँले भिडियोमा देखि नै हाल्छु, म हाल्छु कस्तो पानी परेको थियो भनेर हो। लगनखेलमा चाहिँ यस्तो डेन्जर पानी पऱ्यो कि कुरै छोडिदिनु साथीहरू। त्यो पानी परेर त्यो मेरो स्कुटर नि, त्यो ढल कहाँबाट निक्लेको, त्यो ढलमा त्यो स्कुटर मैले यसरी निकालेँ नि, यति यति डुबिसकेको थियो पाङ्रा। अन्त आएर म हतार हतार खुट्टा धोएँ होइन। सो अनि आज मलाई एउटा कारवालाले यस्तो रिस उठाएको साथीहरू होइन, त्यो प्याक पोखरीबाट जानिदिएको छैन नि त अहिले, अब त्यहाँनिर मच्छिन्द्रनाथ लाउने भएर लगाइसक्नुभयो कि लगाइसकेको कि थाहा भएन, मैले हेरिनँ, त्यहाँनिर बन्द थियो बाटो, I think त्यही हुने जस्तो लाग्यो कि त्यहाँ भगवान् ल्याइसक्यो जस्तो लाग्यो मलाई होइन। अनि साथीहरू होइन, हामी यताबाट गएको थियौँ नि त, गएको थियौँ नि त हो। अनि गएको थियौँ, अनि जाँदाखेरि त I was normally गयो नि, फोटो धुलाएर जस्ट 1 घन्टा जस्तो नै पानी पऱ्यो क्या। अनि म त्यही त्यो ठ्याक्क मेरो पहिलाको कलेज, मेरो एक्स कलेज, नमुना कलेजको ठ्याक्क अपोजिट छ नि त्यहाँनिर फोटो धुलाउने ठाउँ, त्यहीँनिर म बसेको बसेको गरेँ नि, त्यहाँनिर फोटो बल्ल पानी रोकेर फोटो धुलाएर ल्याएँ होइन साथीहरू। अनि के भएको भन्नु न, आउँदाखेरि होइन एउटा कार होइन, he was coming this side and I'm going यतापट्टि जानुपर्ने थियो होइन, जानुपर्ने थियो होइन। अन्त उसले त देखिरहेको छ नि त, त्यहाँनिर त्यस्तो रस भइरहेछ, त्यस्तो पानी परिरहेछ होइन। अनि अब त्यहाँनिर भुइँमा पानी पनि त्यत्रो आइरहेछ होइन। सुइँ गएर त लुगा त झ्याम्मै भिजाएछ साथीहरू। मैले मेरो सुरुवाल चाहिँ फेरिसकेन अहिले। यस्तो रिस उठेको नि मलाई, कसम भनेको नि, मैले फनक्क फर्केँ, के हो हेरेर चलाउनु आउँदैन तपाईँलाई भनेको नि, हिज लिसनिङ, झ्याल खुल्लै थियो उसको होइन। यसरी सुनेको छ, सुइँ गएको क्या, अझ स्पिडमा यस्तो राखेर गएको थियो नि होइन। त्यस्तो पानी पर्दा नि म त सबै कारवाला चाहिँ त्यस्तो भन्दिनँ होइन, तर मलाई चाहिँ दुई तिनचोटि नै यस्तो गरेछ। अब मेरो ठाउँमा कुनै अरू छोरा मान्छे भएको चाहिँ कसम साथीहरू नि आज झगडा हुन्थ्यो होला कि त्यहाँ। त्यस्तो ढलको पानी छिर्दाखेरि रिस उठ्दैन भन्नु त, लुगैभरि छेपिँदाखेरि। मलाई त यस्तो रिस उठेको। अस्ति बालाजुमा पनि त्यस्तै गर्यो एउटा कारवालाले नि, त्यो त झन् कुरै नगर्नु, त्यो त यस्तो स्पिडमा गएको थियो, मैले मेरो स्कुटरको स्पिडले पनि नभेटेको क्या। बाबाले भए चाहिँ भेट्थ्यो होला, मैले चाहिँ भेट्न सकिनँ, किनकि म राइडहरू गर्दाखेरि म त्यस्तो स्पिडमा राइड पनि गर्दिनँ, मेरो नर्मल स्पिड हुन्छ होइन। मलाई धेरै स्पिडले कुदाउनु दिँदैन, मम्मीले गाली गर्नुहुन्छ, बाबाले पनि गाली गर्नुहुन्छ हो, स्पिडमा नकुदाऊ भनेर भन्नुहुन्छ होइन। यस्तो पारा हाई भएको नि साथीहरू मेरो होइन, सुइँ गर्दा लुगा त सबै भिज्दै यस्तो गाली दिएँ नि मलाई मुखले, मैले मेरो मुखले चाहिँ होइन, त्यसलाई त सुनाएन, त्यसले त सुनेन। मैले फनक्क फर्केर तँलाई के कार पनि कुदाउनु आउँदैन भन्नु त मन लागेको थियो नि, तर फनक्क फर्केर तपाईँलाई के मान्छे देख्नु भएन कि मैले समथिङ त्यस्तै के भनिदिएको थिएँ क्या, के हो चलाउनु आउँदैन पनि समथिङ के भने, रिसको झोकमा के भन्यो मैले बिर्सेँ, त्यस्तै के भनेको थिएँ होइन। अनि ए होइन, मैले भनेको थिएँ के अरे, के हो देख्दैन कि क्या हो कि समथिङ के भनेको थियो नि, एउटा मान्छेलाई पनि लागेको थिएन, he was so angry क्या, but he is not listening. At least उसले ल ठिक छ गल्ती गर्यो होइन, तर एप्रिसिएट त गर्नुपर्छ नि त, मैले गल्ती गरेको, मैले यसरी कुदाउनु हुन्न थियो स्पिडमा यस्तो पानी भएको बेला, किन उताबाट पनि कार आउँछ भनेर त, सरी उताबाट पनि गाडी आउँछ भने उसलाई थाहा हुनुपर्ने कुरा हो नि त। सुनेर अनि नसुनेको जस्तो गरी हिज गोइङ क्या, गएको भनेको साथीहरू त्यस्तो होइन नि त, हुन्छ नि। सबैको पास कार हुन्छ अथवा सबैको पास गाडी हुन्छ, सबैको पास बाइक हुन्छ अथवा सबैको पास स्कुटर हुन्छ भन्ने हुँदैन नि त।
अब उसको कार छ भन्दैमा चाहिँ के पुरै अब रोडै ढाकेर स्पिडमा हिँड्नु, अरू मान्छेलाई लाग्दैन त्यस्तो? फेरि साथीहरू, यस्तो बेसी पानी परेको थियो। अब लगनखेलमा को को हुनुहुन्थ्यो थाहा भएन होइन, म त सबैलाई त चिन्दिनँ होइन। जो जो लगनखेलमा हुनुहुन्थ्यो अथवा आज त तपाईँलाई थाहा छ काठमाडौँभरि अथवा होल नेपालभरि नै पानी परेको थियो होइन। कस्तो ठुलो पानी परेको तपाईँलाई थाहा हुन्छ नि त। तर त्यस्तो ठाउँमा त त्यसरी कुदाउनु त होइन मात्रै भन्नु खोजेको नि त। अब सबैसँग कार हुँदैन, सबै कारवाला मान्छेहरू अथवा दिदीभाइ दाजुभाइले त्यसरी कुदाउँछ म भन्दिनँ होइन। सबैको आफ्नो तरिका हुन्छ, तर कुन ठाउँमा कसरी कुदाउनु पर्ने भन्ने पनि हुन्छ नि त एउटा। अब त्यो ठाउँमा अब त्यस्तो मान्छे हिँडिरहेछ, त्यस्तो गाडीहरू आइरहेछ, त्यस्तो अब बाइकहरू आइरहेछ होइन, पानी फेरि मुनिबाट भुल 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 निक्लिरहेको क्या। त्यस्तोमा उसले यस्तो स्पिड कुदायो कि कार होइन, हरन त्यतिकै मारेको छ, कस्तो स्पिड हानेको साथीहरू, म त छक्क परेँ। केही भनिनँ, अब केटा मान्छेको जात हो, अब केही भन्नु पनि नमिल्ने, अब आफै नराम्रो होइन। त्यही भएर मैले त्यति मात्रै भने, के आउँदैन देख्दैन कि क्या हो भन्ने समथिङ यस्तै के भने मैले रिसको झोकमा के भने मलाई यति फतफतै फतफताउँदै म घर आइपुगेँ नि साथीहरू। त्यो कारवालालाई त नि इफ मेरो ठाउँमा अरू कुनै केटा मान्छे अथवा कुनै मेरो दाजुभाइ भएको भए त त्यहाँनिर झगडा हुन्थ्यो कि साथीहरू, त्यस्तो स्पिडमा गएको थियो त्यो कार। सबै कार कुदाउने मान्छे त्यस्तो अथवा सबै गाडी चलाउने मान्छे एउटै हुन्छ भन्दिनँ म। कार कुदाउने मान्छेलाई मैले गाली पनि दिएको होइन, तर कोही कोही चाहिँ त्यस्तो हुन्छन्, कोही कोही चाहिँ त्यस्तो हुन्छन् क्या। त्यस्तो त that's not good नि त। त्यो ठाउँमा अरू मान्छे भएको भए झगडा पर्छ साथीहरू त्यहाँनिर, कसम ढाडेको नि कि। एनिवेज ठिकै छ, अब जे हुनु त भइहाल्यो होइन। अब मैले केही भनेर नि कुछ हुनेवाला होइन होइन। अब त द्याट अब उसको दिमाग त्यति नै थियो, सो उसले त्यति नै कुदायो, त्यसरी नै कुदायो, सो लिभ it. So साथीहरू, फाइनली म चाहिँ घर आइसकेको छु अनि आजको चाहिँ फुल्ली काम सकिसक्यो। अन्त आज चाहिँ मैले खाना गरिनँ, ममाले नै गर्नुभयो, ममा र बहिनीले गर्यो। सो साथीहरू, यति भन्दै बिदाई माग्न चाहन्छु। अब चाहिँ बहिनीको कभरहरू लाउनु पर्ने हुन्छ हो, बहिनी पनि माथि छ, आएको छैन, अब खाना खाएर आउँछ। अन्त बहिनी र म चाहिँ कभर लाउनु पर्ने हुन्छ साथीहरू। सो यति भन्दै बिदाई माग्छु, फेरि भेट्नुपर्छ अर्को भ्लगमा। अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला। Bye bye guys.